कुन्द सर, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ दुःखमा पर्नु भएको रहेछ, हाम्रो पनि संवेदना छ सर। खास के भएको छ सर?
मेरो आफ्नो बडा बाउ होमबहादुर श्रेष्ठ भनेको मेरो आफ्नो बाउ दाजुभाइ दाई पर्नुहुन्छ, उहाँ चाहिँ खस्नुभएको।
हजुर। ए ए हजुर हजुर।
अनि यस्तो 12-13 दिने काममा आएको थिएँ।
ए हजुर।
अनि अब आउनै पऱ्यो भने दुःख परेर आउनु पऱ्यो, त्यसमा आएको म।
ए ए ए पक्कै पक्कै पनि फेरि पनि हाम्रो संवेदना छँदैछ। अब तपाईँहरू धरानमा हुनुहुन्छ, समाजसेवा गर्नुहुन्छ, हर्क पथमा लाग्नु भएको छ है, होइन? अब हर्क पथमा खास के देखेर त्यसको जिस्ट चाहिँ के रहेछ तपाईँ लाग्नै पर्ने? यतिकाबरसम्म तपाईँले खासै अरू पार्टीमा चासो देखाउनु भएन, समाजसेवा गर्नुभयो, व्यापार बिजनेस गर्नुभयो, होइन? तर अहिले आएर हर्क पथमा मरिहत्ते गरेर लाग्नु भएको छ, मरिमेटेर लाग्नु भएको छ, दिलो ज्यान दिएर लाग्नु भएको छ, तन मन धन दिएर लाग्नु भएको छ। खास के हो सर, यसको जिस्ट चाहिँ के हो?
अब खै कसरी भन्नु, मलाई त्यति लामो त आउँदैन, तर देशलाई चाहिएको मान्छे चाहिँ उहाँ रहेछ क्या, एकदम देशलाई हर्क साम्पाङ।
हजुर। ए हजुर, हर्क सम्पाङ।
उहाँको काम देखेँ होइन, उहाँलाई म पहिलादेखि त्यति त 10 वर्ष अगाडिदेखि उहाँ लाग्नुभएको होइन, 12-13 वर्ष भइसक्यो, तर याद गरेको थिइनँ।
हजुर हजुर
जब उहाँले त्यो जुन चाहिँ चुनाव जित्नुभयो त्यहाँदेखि एउटै शब्द छ क्या, एउटै बोली, अब म देशमा यो गर्दिनँ त्यो गर्दिनँ भन्ने हुन्छ नि, एउटा अब दृढता एकदमै, जे गर्छु भने त्यो गर्ने।
हजुर हजुर। के थियो सर, के थियो?
त्यसले गर्दा त्यो उहाँले पक्का।
वचनको पक्का
अनि अब अरू विषयमा त अब त्यो किन लामो कहानी भयो, सबै तपाईँलाई थाहा त रहेछ।
होइन। अब धरानका मेयर हर्क साम्पाङ चुनाव जित्नुभन्दा अगाडि पनि थुप्रै पटकमा चुनाव लड्नु भएको छ, होइन? विभिन्न अभियान चलाउनु भएको छ, विकृति विसङ्गति विरुद्ध, चाहे घोपा क्याम्पमा होस्, चाहे चाहिँ भारतीय विस्तारवादको विरुद्धमा होस्, चाहे तपाईँको सर्दो खर्दो निशानीका बालुवा गिटी तस्करमा नहोस्, उहाँ अन्यायको विरुद्ध बुलन्द आवाज उठाइरहनुहुन्थ्यो, आन्दोलित भइरहनुहुन्थ्यो, आन्दोलन उठाउनुहुन्थ्यो, पटक पटक गिरफ्तार पर्नु भएको छ। तर त्यतिन्जेलसम्म तपाईँ कसरी चिन्नु भएन? तपाईँ धरानकै मान्छे होइन, धरानमै व्यापार बिजनेस गर्नुहुन्छ
के हुँदो रहेछ भने नि समयले माग गर्दो रहेछ क्या त्यो।
समयले।
अब त्यतिखेर हामीले उहाँलाई अब हामी एउटा भनौँ न एउटा पार्टी एउटा ठाउँमा लागेको थियौँ सबै, त्यतिखेर पार्टी पनि ठिक थियो होला क्या।
कुन पार्टीमा हुनुहुन्थ्यो योभन्दा अगाडि?
म त्यतिखेर भन्दाखेरि अब कविता एमालेमा हो मेरो दाइ चाहिँ, अब दाइको नाम दिनै पर्छ किनभने दाइ पनि एमालेको ठुलै मान्छे हो, डाक्टर कविता राम श्रेष्ठ भन्छ।
हो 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 हो। ए हजुर, हजुरको दाइ चाहिँ कविता राम श्रेष्ठ।
अनि
दाइ लागेपछि भाइ पनि लाग्यो।
एउटा ठुलै होइन भाइ लाग्यो भने दाइ लागेको हुनाले हामीले पनि हल्का अब यस्तै त कम्युनिस्ट अहिले हाम्रो साम्पाङ पनि काम गराइ त त्यही तरिका हो नि त होइन त।
हो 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 हो।
भन्नु त म त्यो कम्युनिस्टले त भन्दिनँ, तर पनि तरिका त त्यही छ भन्नु, आफ्नो गाउँ आफै बनाऊ यो भनेको त सर्कुलर त त्यही थियो
सर नि त तपाईँले कम्युनिस्ट भन्ने बित्तिकै मलाई याद आयो अहिले यति बेला। म सानो हुँदाखेरि सुनिन्थ्यो कम्युनिस्टको शासन आयो भने काम मात्रै लगाउँछ अरे, बुढाबुढीलाई त भिरबाटै गुल्टाइदिन्छ अरे, खानु पनि खटार दिन्छ अरे भन्ने हल्ला सुनिन्थ्यो त्यति बेला, होइन?
हो।
अहिले आएर त्यो कता कता याद आउँछ, त्यसले चाहिँ फ्ल्यासब्याक गराइदिन्छ। अहिले पनि कङ्ग्रेस र काङ्ग्रेसको गठबन्धन सरकार छ, होइन? एमाले र काङ्ग्रेसको गठबन्धन सरकार छ। अब त्यसको हेड चाहिँ कम्युनिस्टको हुनुहुन्छ, नेकपा एमालेको हुनुहुन्छ प्रधानमन्त्री चाहिँ। अब उहाँहरूले चाहिँ नि अहिले सामाजिक सञ्जाल प्रतिबन्ध लगाएर जनताको वाक स्वतन्त्रता खोसेको छ, जनताको वाक स्वतन्त्रता अथवा जनताको बोल्नु पाउने अधिकारलाई खोसेको छ। जनताको अधिकार मात्रै खोसेन, कैयौँको रोजीरोटी खोसेको छ, स्वरोजगार खोसेको छ, होइन? तपाईँको धेरैको व्यापार बिजनेस डमाडोल पारेको छ। तपाईँहरू पनि व्यापार बिजनेस पक्कै सोसियल मिडिया मार्फत गर्नुहुन्थ्यो होला, होइन? यसलाई चाहिँ कसरी लिनुभएको छ सर हजुरले?
अब के भन्छ भने अब राजनीति हो होइन, राजनीति कसैलाई कसलाई कसलाई न कसलाई ढालेर त कोही त उठ्नुपर्छ जस्तो लाग्छ है।
ए हजुर हजुर हो।
अब उहाँलाई चाहिँ भनेको होइन एउटा त्यो। तर अर्को कुरा के भने उहाँले चाहिँ यस्तै यस्तै कुरा भएर यो मान्छे नयाँ नयाँ मान्छे निक्लिन्छ क्या। उहाँले बुझ्नु भएन यो त ट्याक्स त तिरिरहेको रहेछ नि त, यसमा त भइ नै रहेको छ। एउटा त्यो के हो भने अलिकति धेरै प्रचारवादी सबैले गर्नुहुन्थ्यो भनेर यो चाहिँ भएको
होइन, ट्याक्सको कुरा गर्ने भने तपाईँको सामाजिक सञ्जाल प्लेटफर्महरूले हालसम्म 93 करोड ट्याक्स तिरेको भन्ने कुरो आएछ।
त्यही त हो।
त्यो त त्यो कम्पनीले तिरेको कुरो हो। अब हामी जस्ता युजरहरूले, होइन, जस्तै हामी जस्ता युजरहरूले फेसबुक, युट्युब, टिकटक विभिन्न माध्यमबाट आय आर्जन गरिरहेका छन् नि, त्यो आय आर्जन गरे बापत एकजनाले 1 लाख कमायो भने महिनामा 1 लाख बापत 5,000 सरकारले काट्छ, 2 लाख कमायो भने 10,000 काट्छ, 4 लाख कमायो भने 20,000 काट्छ होइन, 8 लाख कमायो भने 40,000 त सरकारले लान्छ नि होइन।
लान्छ नि।
यहाँ त 8-10 लाख कमाउने पनि छ नि धेरै होइन मासिक तपाईँको होइन।
हो
तपाईँको ठुल्ठुला कम्पनी रहेछ यहाँनिर, बुढा सुब्बा ओएसआरहरू थुप्रो थुप्रो, तिनीहरू तपाईँको झन्डै झन्डै 50-60 लाख करोडै कमाउँछ। सरकारले मनग्गे चाहिँ नि तपाईँको आम्दानी गरिरहेको छ नि सर।
होइन, त्यही त सरकार, त्यही त मैले भन्दैछु त हो। यसरी गरेर नयाँ नयाँ शब्दहरू यो त कसलाई थाहा, मलाई थाहा थियो?
हजुर हो।
थाहा थिएन नि त। उहाँले त्यही चिज चाहिँ अहिले त्यही उहाँ आफै नै लज्जित हुनु पर्यो, किनभने जनताले यति धेरै पैसा पाउँदो रहेछ त भनेर उसले एकछिन मुख छोपेर त हुँदैन नि, हुन्छ त एकछिन आँखा छोपिदिएर हुन्छ, त्यसो त कति जन्मी जन्मिन्छ। उहाँले चाहिँ जन्माउनु खोजेको क्या
होइन, यति बाटो छ तपाईँको जस्तै सामाजिक सञ्जाल युजकर्ताले प्रयोगकर्ताले 1 लाख भने 5,000 हामीले तिर्नु पर्दैन, हामीले लिनुभन्दा ब्याङ्कबाट हामीले लिनुभन्दा अगाडि उसले काटेर लगिसकेको हुन्छ होइन।
होइन, त्यही त मैले
1 लाख उहाँबाट पठाइदिन्छ, 95,000 मात्रै हाम्रो खातामा हालिएको हुन्छ होइन।
भनेपछि यति आम्दानीको मैले त्यही त भनेको, उहाँले मुख थुन्दाखेरि सरकारले त हामीले मुख आँखा छोपिदिएको नि, तर त्यो त निक्लियो नि तपाईँको। त्यो अहिले जुन जुन तपाईँले मलाई पनि थाहा थिएन, सबै जनताले थाहा पायो नि।
हो
हो यो कुरा थाहा पाएपछि आफै नङ्गिन्छ क्या।
त्यही त। अन्त अरू व्यापार बिजनेस हो भने अर्को महिना तिर्नुला, कर तिर्नु छ यहाँ भन्दै बस्ने थियो, तर यहाँ त अग्रिम काटेर लगिदिन्छ, आफूले पाउनुभन्दा अगाडि काटेर लगिदिन्छ।
यस भने यो त त्यही त है, मैले भन्नु खोजेको त्यही हो। तपाईँले मैले चाहिँ अब मैले किन त्यो भन्नु खोजेको भने सरकारले जुन गर्नु खोजेको त्यो सानो मात्रै हो नि त, तर ठुलो काम बिगार्दै हुनुहुन्छ क्या, सरकारलाई घाटा बनाउँदै हुनुहुन्छ।
होइन, पहिला तपाईँको 8-9 महिना टिकटक बन्द हुँदाखेरि तपाईँको 20 अर्ब चाहिँ नेपाललाई घाटा भयो अरे।
घाटा घाटा
अब तपाईँको मुख्य नै टिकटक होइन तपाईँको युट्युब, फेसबुक, ट्विटर, वाट्सएप जस्ता चाहिँ सामाजिक सञ्जाल बन्द भइरहेको छ।
युट्युब फेसबुक
यहाँ त खर्बौँ खर्ब त डुब्दैछ नि सरकार त।
होइन, त्यही त सरकार, त्यही त नाजायज सरकार। अब गाली त गर्नु हुँदैन, सरकार चाहिँ अनबुझ कि के भने एउटा सानो कुरा ठुलो घाटामा जाँदैछ। यसरी नै जनताहरू पनि अब झन् निक्लिने भयो क्या उचार।
होइन, जनताले भनिराखेको छ र, जनताले भन्छन् चाहिँ नि नालायक सरकार भनिराखेको छ होइन, निरङ्कुशवादी सरकार भनेर जनताले आज आवाज उठाइराखेका छन् त।
अनि
यो चाहिँ तपाईँको तानाशाह हो, उत्तर कोरियातर्फ चाहिँ लम्क्यो, उत्तर कोरियाको पथमा लम्क्यो भनेर भनिराखेको छ त जनताले होइन।
हो भन्थे त, त्यही त भनेको त, कान सुने सुने कान बन्द जब आँखा नाक कान सुनेर म बसिराख्नु भएको छ क्या। अब के भन्नु सरकारले?
अनि के यो आलोचना सहन नसकेर, आलोचना खप्न नसकेर यो सरकारले यो सामाजिक सञ्जाल प्रतिबन्ध गरेको हो?
अब खास चाहिँ भन्दा चाहिँ उहाँले चाहिँ के अरे ट्याक्स उठाउनुलाई दर्ता भन्छ, तर त्यो दर्ता चाहिँ होइन होला, अलिअलि यो धेरै यो अब नि हाम्रो नयाँ सानो सानो यो जनताहरू पार्टी एकदमै उ भएर आक्रोशित भएर आउँदैछ नि, हो त्यो रोक्नुलाई गरेको हो कि जस्तो लाग्छ मलाई।
दर्ताको बहाना। अनि तपाईँले के लाग्छ, दर्ता हुन आइदिएला? तपाईँको मेटा, युट्युब जस्ता ठुला कम्पनी, बहुराष्ट्रिय कम्पनीहरू दर्ता हुन आइदिएला?
मलाई त लाग्दैन, उनीहरू गर्दै गर्दैन, नेपाललाई किन गर्छ?
अनि कसरी गर्छ सर? चाइना तपाईँको अर्थतन्त्रमा चाहिँ विश्वको त्यत्रो ठुलो देश, जनसङ्ख्या हिसाबले विश्वको दोस्रो ठुलो देश होइन, भौगोलिक हिसाबले पनि त्यति ठुलो देश होइन, त्यसलाई त तपाईँको मेटाले गनेको छैन, चाइनाले उहिलेदेखि प्रतिबन्ध लगाएको भने नेपाल 3 करोड सरदर 3 करोड नेपाली जनता छ, विश्वमा 8 खर्ब मानिस छन्, 8 खर्बमा 3 करोड भनेको त तपाईँको त्यो केही पनि होइन नि त,
त्यहाँसम्म गएको छैन, गरेको छैन। ल हजुर होइन, त्यही त अब एउटा घाम, एउटा हातले घाम छेक्छु भने जस्तो मात्रै हो क्या, सेक्छु भने जस्तो मात्रै।
पत्याउँदैन अब मेटाले पक्का
अब सरकारले बुझ्दैन त के गर्नु? हाम्रै सरकारमा अनेक खालको सरकार छ। अब
होइन। आम्दानीको हिसाब गर्ने भने नेपालको एक वर्षको कुल बजेट बराबर उसको करिब करिब 1 घन्टाको आम्दानी हुनसक्छ, तपाईँको एक दिनको आम्दानी हुनसक्छ सर। मेटाले त्यति आम्दानी गर्छ, अनि नेपाल सरकार टेर्ला
केटीहरूले त्यही त अब होइन, हाम्रो अब तपाईँ हाम्रै तपाईँहरूले होइन कतिजना दिइराख्नु भएको छ तपाईँ थाहा नपाई ट्याक्स दिइराख्नु भएको, अनि
हो, काटिरहेछ। होइन, हाम्रो त कम्पनी दर्ता गर्नु त्यतिकै कम्पनी रजिस्टरको कार्यालयमा छुट्टै तिर्नुपर्छ, वडा कार्यालयमा छुट्टै तिर्नुपर्छ, प्यान भ्याटको छुट्टै तिर्नुपर्छ, उल्टै फेरि तपाईँको कमाइको पनि तपाईँको इन्कम ट्याक्स भनेर तपाईँको अघि मैले भने 1,05,000को दरले लुई लुई काटिराखेको छ,
त्यहाँ कम होइन त्यो तिर्ने बेग्लै, तर तपाईँको बोली बोलीको पैसा काटेर आइरहेको छ।
बोली बोलीको काटिराखेको छ नि।
अनि अब खै के अघि त अब त्यही त म अन्धा सरकार के भन्नु, म बहिरा अन्धा सरकार।
होइन, देश सानो भए पनि तपाईँको सार्वभौम सत्ता देश हो, देशको कानुन मान्नुपर्छ। तर हुनु पर्यो नि त तपाईँको त्यहाँनिर चाहिँ समन्वय हुनु पर्यो होइन, नियमन गर्नु पर्यो, त्यहाँ छलफल हुनु पर्यो। न छलफल छ अहिले, बन्द भयो भने के गर्ने भन्ने चाहिँ अन्यलता सरकारमा होइन। हावाको हचुवाको भन बन्द गरिराखेका छ नि त। विकल्प खै चाइनाले त बन्द गरेर तपाईँको चाइनाले त थुप्रै थुप्रै प्लेटफर्म दिएको छ नि त उसले होइन, आफ्नै तरिकाले दिएको छ नि।
अरू आफ्नै तरिकाले उनले दिएको छ।
तर नेपाली त्यो दिन सक्ने अवस्था छ र अहिले?
अनि त्यही त यो अब हामी जस्तो विज्ञ नै होइन, हामी के भन्नु
होइन, एउटा सोझो हिसाबले हुन्छ नि त, आफ्नो मनको कुरा।
होइन। मन मैले भने त उहाँले चाहिँ एउटा घामलाई हातले छेक्नु खोजेको जस्तो हुन्छ, घाम त जाडो खोजेर गइहाल्छ, छेक्नु खोजेको जस्तो मात्रै हो, त्यति मात्रै।
त्यही त, त्यति मात्रै हो।
अरू के छ सर, अनि के भन्नु उहाँलाई, के भन्नु हामी सरकारलाई के भन्नु सक्छौँ र? केही भन्नु सक्दैनौँ। गाली गरेर पनि केही हुनेवाला छैन, भनेर पनि केही हुनेवाला छैन।
फेरि जनताले त्यस्तैलाई मत दिन्छन्।
होइन, अब यस्तो हुन्छ, जनतालाई मत दिने भन्ने कुरो चाहिँ यी यस्तै यस्तै भएर चाहिँ मत घट्दै गएको क्या। नभए एक बेला त यो पार्टी त तर पार्टी हो नि त। अब अहिले व्यक्तिवादी भयो क्या, सरकार पनि व्यक्तिवादी, पार्टी त्यही संस्था त ठुलै हो, राम्रै हो, तर व्यक्तिवादी सिङ्गल आफ्नो परिवारमा आफ्नो पार्टीमा भयो बिग्रियो।
हो
अब हामी पनि सघाएकै हो, तर के गर्नु, सघाएर केही
भनेपछि अहिले यो नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धन सरकारको अलोकतान्त्रिक निर्णय, अलोकतान्त्रिक होइन त?
हो। म त्यस्तै लाग्छ हो, म अब डाइरेक्ट आउँथ्यो है, त्यही नै हो।
तपाईँले यो लाग्छ अहिले हिजोको दिनमा व्यर्थैमा एमालेलाई सपोर्ट गरिए जस्तो लाग्छ, लाग्दैन सर?
लाग्दैन।
लाग्दैन?
त्यो बेला ठिक थियो नि त, त्यो बेला ठिक थियो त, सिजन अनुसारको फल खानु भनेको त त्यो बेला त्यो ठिक थियो।
त्यो बेला ठिक थियो,
त्योमा त्यही चिजलाई बिगाऱ्यो नि त।
के चाहिँ त्यति बेला ठिक थियो सर, ठिक छ। तर के के चाहिँ परिवर्तन भयो त त्यो एमालेको सत्ता हुँदाखेरि, एमालेको शासन हुँदाखेरि? पहिला 9 महिना शासनकाल चलाउनु त्यतिखेर एमाले होइन, के के चाहिँ ठिक लाग्यो हजुरलाई त्यतिखेर?
होइन, त्यो बेला अहिले यस्तै त हो नि, त्यो पार्टीले गाउँघर बनाएको पनि हो, आफ्नो गाउँ आफू बनाऊ भने त्यो बनाएकै हो, सबै गरेको हो होइन।
ए हो
अनि त्यो ठिकै थियो।
हो
अब अहिले आएर चाहिँ अब उहाँहरूले आफ्नै आफ्नै परिवार मात्रै बनाउनु थाल्यो क्या, कसले भनेको पनि नसुन्ने, अलि राम्रो मान्छे सुन्यो भने त्यसलाई लगेर कता हालिदिने होइन।
गलत गर्दैछ। हो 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 होइन, एमाले भित्र त अहिले विमति राख्नै हुँदैन। विमति राख्ने बित्तिकै कुनामा पुग्यो होइन, चाहे भीम रावल होस्, चाहे तपाईँको अहिले पूर्व राष्ट्रपति सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी किन नहोस् होइन, थुप्रै थुप्रै छन् नि यहाँनिर उदाहरणहरू।
कुना अनि हजुर
अशोक राईहरू पनि फरक विचार छैन कारणले पीडितै हो होइन, त्यतिखेर उपाध्यक्ष पदमा पुगिसकेको मान्छे
पीडित उहाँहरू अनि त्यस्तै छ। अब यो पार्टीको अरू कुरा सोध्नु होला, यो अनि अनभिज्ञ भनौँ न, मनले मन परेर पनि नपर्ने खालको कुरा भयो क्या।
होइन। तपाईँको अब विचार राख्नु पर्यो। तपाईँ किनभने विचार भनेको सर ठुला मान्छे, बौद्धिक मान्छे, विद्वानको मात्रै विचार हुँदैन।
अनि विचार त मैले भने नि,
विचार भनेको एउटा भारी बोक्ने भरिया छ नि, उसको पनि विचार हुन्छ होइन।
होइन मैले भने
खेती किसानी गरेर हलीको एउटा गोरु जोतिरहेको हलीको पनि विचार हुन्छ। सानो सानो भुइँ मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, तर तिनीहरूले प्लेटफर्म मात्रै नपाएको सर। मनको कुरा उकुस मुकुस हुन्छ, कहाँ भनौँ कसलाई सुन हुन्छ, तर कोही आएर सुनिदिँदैन, त्यति मात्रै फरक न हो। ठुला मान्छेको सबैले सुन्छ विचार। अहिले यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली बोल्यो भने सबैले सुनिदिन्छ, वाहवाही गर्छ अथवा विचार सहमति विमति के के राख्छन्। तर केपी ओलीको जस्तै विचार त यो चाहिँ एउटा सामान्य मानिसको होइन, दैनिक एउटा मजदुरी गरेर बाँच्ने मानिसको पनि विचार हुन्छ नि, तर उसले उसको कुरा कसैले सुनिदिँदैन त, त्यति मात्रै फरक त हो।
त्यही त मैले भनेको। अब उहाँको विचार ठुलो मान्छे भएर अब सुने पनि नसुने सुनाउँछ सुनाउँछ, अब गरिब दुखीको यो विचारै सुनिँदैन जति नै ठुलो मान्छे भयो भने।
सुनिँदैन।
हो त्यही विचार, यस्तो विचार भएर हर्क साम्पाङको विचार निक्लेको त हो नि, उत्पत्ति भएको क्या।
हो हो हो
अब यही विचारलाई अब लानुपर्छ बिस्तारै, के दुःख सुख बटार्दै लानुपर्छ, के गर्नु।
होइन। अझ हर्क साम्पाङको पछि हिँड्नेहरूलाई भन्न थाले मान्छेले, हर्क साम्पाङको पुच्छर चाहिँ नि मासु भात खान हिँडेको, के तपाईँहरू मासु भात खान हिँडेको हो, हर्क साम्पाङको पुच्छरमा हिँडेको हो, त्यसो भन्छन्।
होइन मैले भनेको छु त साथीभाइले, पुच्छर भन्यो भने कहाँ मासु भात खायो, कसरी खाएको देखाऊ, कुन आधारमा खायो, के आधारमा भन्दैमा त्यसो भन्नु पाइँदैन, त्यसको देखाउनुपर्छ होइन, कसरी खायो मासु भात
अनि त्यही श्रमदान खाएको कुरा होला नि त।
होइन, त्यस्तो भन्ने पाइँदैन नि त। अहिले त अब आफै उहाँहरू लज्जित भइसक्नु भयो त, अनि अहिले कहाँ त्यसो भन्छ, अब त भन्छ छैन त, अब अरू कुरा भन्छ।
ए ए
अब मासु भात खायो भने आज खायो भोलि खायो, डेली आएको आएकै छ, उहाँ मासु भात दिने मान्छेलाई क्युमा छ, दिने मान्छे क्युमा छ, त्यो अनावश्यक खाइदियो भए त क्युमा आउँदै हुँदैन थियो होला, अनि अनविश्वास भएन, अहिले क्युमा छ।
हो हो आउँदैन आउँदैन त। हो हो
अनि त्यो
होइन, हर्क साम्पाङले भन्नुहुन्छ नि, निष्ठाको राजनीति गर्ने भने, इमान्दारिताको राजनीति गर्ने भने सहयोग दिनेको ओहिरो हुन्छ। अस्ति काठमाडौँ आउनु भएको थियो, कार्यक्रम हलमै एकजना महिलाले सुनको औँठी दिँदै हुनुहुन्थ्यो अरे, अर्कोले नगद दिँदै हुनुहुन्थ्यो अरे, उहाँ लिनु भएन होइन।
होइन, उहाँले भन्नुभयो तपाईँको उस्तैमा किन लिँदैन थियो, सुनको औँठी दिँदैन थियो, पैसा दिँदै थियो,
त्यही त उहाँ त
तर हर्क साम्पाङ लिनुहुन्न। युके जाँदा पनि युकेमा पैसा दिनेको लर्को थियो अरे युकेमा पनि होइन, सबैले 5, 10, 20 सक्दो आफूले सकेको आफ्नो क्षमता अनुसार दिँदै हुनुहुन्थ्यो अरे, तर उहाँले लिनु भएन, कसैको पनि लिनु भएन, कोहीबाट पनि लिनु भएन। अनि इमान्दारिता र निष्ठाको राजनीति गऱ्यो भने त तपाईँको सबैले मन पराउँदो रहेछ नि त।
होइन, उहाँको खुबी त्यही हो क्या, उहाँ निष्ठामा हुनुहुन्छ, एकदम क्लियर हुनुहुन्छ।
हो हो
त्यो पैसामा लोभी हो भने त के हुन्छ, कसले मान्छ र?
हो, कसले मान्छ?
त्यो यही त्यसले गर्दा सबै देश बिग्रेको त। अब
उहाँको सबैभन्दा ठुलो शक्ति नै निष्ठा, इमान्दारिता।
निष्ठा इमान्दार हो। उहाँले हामीलाई के भन्नुहुन्छ भने तपाईँहरू पनि क्लियर भएर आउनुहोस् है, म तपाईँहरूलाई सहयोग गरिदिनु भन्छ त।
हो भन्नुभएको छ।
तपाईँ बिग्रिनु तपाईँको म आउँदिनँ, तपाईँलाई मैले सपोर्ट गर्नु भनेको 3 लाख कति के भन्छ हाम्रो संसारकै त्यति ठग्नु हो।
हो हो, 3 करोड
मैले यत्रो 3 वर्ष 3 करोड मैले यत्रो वर्षको मेरो जुन कार्य गरेको त्यो बिगार्नु भयो, तपाईँ त्यहाँ नआउनुहोस्, सक्नुहुन्छ आउनुहोस्, क्लियर भएर आउनुहोस्, नभए नआउनुहोस् भन्नुहुन्छ। त्यो भन्दा भन्दै पनि त्यो त आउने कुरो भएन।
होइन त, त्यो ठिक हो त तपाईँको। जसरी आज हर्क साम्पाङले सपोर्ट गरिरहनु भएको छ, हर्क साम्पाङ व्यक्तिलाई सपोर्ट गरेको होइन नि, होइन?
होइन नि, विचारलाई भन्छ
त्यो त तपाईँको विचारलाई अथवा देशलाई हो नि त, यो देश निर्माणलाई हो नि त, होइन?
देशलाई, देशलाई, देशलाई हो।
देश निर्माणलाई सहयोग गरेको हो नि त, देश निर्माणको लागि श्रमदान गरेको हो नि त, होइन? थोडी न तपाईँको हर्क साम्पाङको खेत गएर खनिदिएको हो र, हर्क साम्पाङको बारी गएर खनिदिएको हो र, होइन?
के खन्छ के होइन होइन
हर्क साम्पाङको घर बनाइदिएको हो र, यो त देश निर्माणमा जुटेको हो नि त।
होइन, अर्को
त्यस्तै उहाँले भन्नुभयो जसरी श्रमदान आउनु देश निर्माणको लागि, त्यसै गरी तपाईँहरू निष्ठा र इमान्दारिता भएर आउनुहोस्। भोलि तपाईँलाई समस्या पर्यो भने, तपाईँले गलत गर्नु भने त्यो तपाईँको समस्या हो, मेरो समस्या होइन।
समस्या हो मेरो, त्यो अरू होइन। अब अरू हो भने म जोगाउँछु भन्ने हुन्छ नि, अनि त्यो जाने मान्छे क्लियर भएर जानुपर्छ कि अब ठिक छ भने जानु, नजानु नजानु।
हो हो हो, नजानु, हो हो भन्नु चाहिँ उहाँले तितो बोल्छु तर सत्य बोल्छु।
उहाँले क्लियर भन्छ, उहाँको मुख त चुच्चा छ, सत्य बोल्छु होइन, त्यही हो कुरा। हामी पनि त्यही हो। हामी पनि अब जुन ठाउँमा यति वर्ष हिँड्यौँ होइन, यति वर्ष हिँड्नु सब बुझ्यौँ नि त।
हो
अहिले बुझ्दाखेरि चाहिँ अब यही रहेछ भने अब उहाँसँग हिँड्दा हामी क्लियर छौँ, कति क्लियर छौँ।
हो,
अब हेर्नु त, एउटा कुरा मैले अब यो तपाईँसँग कुरा, म काठमाडौँ आएँ, मैले चिनेको छुइनँ उहाँहरू, होइन यो झन् यहाँको संवाददाताहरू, तर त्यो कसरी चिन्यो त?
हजुर, हो, हर्क साम्पाङलाई यहाँको सम्झौताहरूलाई
हर्क साम्पाङको माध्यमबाट, उहाँको उसको विचारबाट, त्यो विचारबाट मलाई चिन्यो नि त।
माध्यमबाट। हो हो हो
उहाँको विचार मिल्यो र त चिन्यो।
हो
नभए पहिला अब कहाँ चिन्थ्यो, हाई हलो भन्दै सकियो, चिया खुवायो भने आयो, चिया खुवाएन भने आएन।
हो हो, नभए चाहिँ थिएन।
अब अहिले हेर्नु त कमसेकम त्यत्तिको त माया प्रीति पाइयो नि।
होइन, श्रमदानको कुरा गर्नुभयो यहाँले। श्रमदानमा श्रमदाताहरूले हर्क साम्पाङ हाई हाई होइन, अरूलाई बाई बाई, नेपाली जनता के भन्छ, हर्क साम्पाङ ले भन्छ भन्दै श्रमदान गर्दै गरेको तपाईँले देख्नुभयो होला त्यहाँनिर।
होइन, म पनि छक्क परेँ क्या, म त छक्क परेँ, यत्रो मान्छेको मैले यस्तो मान्छे काठमाडौँ ठाउँमा, जब कि यस्तो महँगिएको ठाउँमा हो कि भन्नुहोस् त, एक ठाउँबाट अर्को ठाउँमा कति खर्च हुन्छ।
तपाईँ त्यो ग्राउन्डमै हुनुहुन्थ्यो। हो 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 हो,
त्यतिखेर पनि त्यो कति दुःख सुख कति। मैले हिजो त त्यहाँ मैले कोही एउटा सब्जी बेच्ने एउटा के अरे सानो होटल चलाएर बस्ने मान्छेहरू रहेछ, आउनेहरू।
ए अँ,
म त कस्तो माया लाग्यो, के गर्नुहुन्छ फेरि मेरो सम्म चाहिँ बोल सोध्छु क्या, जसलाई पनि मलाई लाज मान्दिनँ नि, बोल्छु के गर्नुहुन्छ भने म त यो साधारण काम गर्छु, मलाई त्यस्तो नभने म सिम्पल होइन।
हो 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 हो, बोल्नुपर्छ।
तपाईँ जे काम गर्नु ठुलो काम गर्नुहुन्छ, यहाँ ठुलो सानोको मतलब हुँदैन, त्यही भने मैले।
हो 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 हो,
अनि हेर्नु त कहाँको मान्छे कहाँ एकछिनमा शनिबारको दिन बन्द गरेर आएन।
अँ,
त्यो त उसको त हृदयदेखि हो नि त, आत्मादेखि।
हो हो,
जब उसले आत्मा आत्मा मिल्यो तब आएको हो नि त, त्यस्तो क्या।
हो,
अनि त्यहीँ त्यो होटलमा, त्यो होटलको मान्छे पनि को होटलमा नि मैले गएर बुझाइदिएँ, त्यो होटलको मान्छे खुसी भयो, कमसेकम त आउनु दाइ अर्को तालि मलाई खबर गरेर आउनुहोस् है, त्यहाँ टोइलेट गर्नुपर्ने भयो, हाम्रो संवाददातालाई जानु पऱ्यो।
ए अँ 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 अँ,
अनि म गएँ, यस्तो यस्तो भयो ल है भनेपछि खुसी भयो उहाँले, यस्तो त मैले सुनेको पनि थिएँ, तपाईँले यस्तो यस्तो बोल्नु आउँछ भने।
ए अँ, ए अँ, ए अँ, ए अँ अँ अँ
अनि मैले बेसारको विषयमा कुरा गरेँ है। अनि बेसार विषय कुरा गरेँ, कुरा होइन, म पनि व्यापारी हो, अब उसलाई त जुन तरिकाले त्यही तरिका सम्झाउनु पऱ्यो नि त, म पनि एउटा व्यापारी हो, तर उहाँको यस्तो जुन हाम्रो कुरा मिलेर चाहिँ हामी यसरी आएको हो भनेपछि ल त्यो व्यापार मलाई पनि बेसार पनि चाहियो भने भन्नुभयो।
अँ अँ, ए अँ, हो, हजुर। ए उहाँ व्यापार ऊ होटल गर्नेहरूले।
त्यो होटल त्यहाँ थियो नि एउटा के हो होटल भनेर रिसोर्ट, भनेपछि सबै क्लियर छ क्या, मान्छे बुझाउनु चाहिँ गाह्रो छ।
हजुर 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 हजुर, हो
अब हामी अब हाम्रो साथीभाइहरू, म चाहिँ के भन्दैछु भने अब यहाँ तपाईँले कता कतै हुन्छ श्रमदान अब हामी भित्र चाहिँ पनि छिर्नु पऱ्यो क्या, यहाँको मूलवासीलाई पनि सुनाउनु पऱ्यो क्या।
हो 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 हो
अब हामी सबै हुन त हामी पनि मूलवासी हो, तर हामी अब जस्तो म ओखलढुङ्गा पऱ्यो भने कोही धरान भयो, अब यहाँ त यहाँ राजधानी सबै ठाउँको मान्छे आउँछ नि त होइन।
हो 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 हो,
अब सबै ठाउँको आउँदाखेरि यहाँको मान्छेले के सम्झ, सबै बाहिरबाट आएको। अब त्यो त्यहाँ पनि के भने थाहा छ, सबै धरानको मान्छे गयो भने हल्ला गरिदिएको थियो, कसरी जान्छ धरानको मान्छे?
हो हो हो
जब एउटा समीर त आएको थियो धरानबाट, कोही आएको थियो देख्नुभयो?
हो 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 हो,
गाडी बस आउनु पऱ्यो नि त, बसको बस छ त्यतिको देखिन्छ नि त होइन।
हो।
यहाँ मिटिङ के अरे कहिलेकाहीँ यहाँ मिटिङ सिटिङ हुँदाखेरि पार्टीको हुँदा कतिवटा बस आउँछ, कहिले त्यो बस आयो, कुनै बस प्याक भयो, तर यहाँ प्याक थियो भनेपछि यहाँको हरेक ठाउँबाट बुझेर आएको हो क्या उहाँहरूले। त्यस्तै अब यहाँको हाम्रो मूलवासी भने यहाँको मान्छेहरूलाई पनि उठाउनु पऱ्यो। त्यो उठाउनुलाई चाहिँ हाम्रो साथीभाइहरूले अब हामी त्यहाँ छिर्यौँ, अब सहर छिर्नु पऱ्यो क्या, सहरभित्र अब यहीँदेखि त महिला छ नि त यहाँ होइन।
हो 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 हो
अब यहाँ किन आयो भनेर त्यो उनीहरूलाई भन्नु पऱ्यो।
हो हो।
मलाई चाहिँ त्यस्तो लागेको छ, मेरो आफ्नो कुरा राखेँ त्यस्तो छ जस्तो लागिरहेछ मलाई।
होइन, धेरैले भन्न थाले अहिले ढुङ्गा बोकेर देश निर्माण हुँदैन, अब जमाना कहाँदेखि कहाँ पुगिसक्यो, कहाँ अहिले पनि ढुङ्गा बोकिरहनुपर्छ भनेर पनि कुरा काट्न थाले भन्छन् क्या मान्छेले।
होइन होइन, ढुङ्गा बोक्ने भनेको त एउटा देखाएको हो नि, यसरी पनि निक्लिन्छ है भनेर जम्प भनेर।
तपाईँलाई के हो
अब ढुङ्गा त धरानमा ढुङ्गा नबोकी भयो त, त्यत्रो बाढी पीडित आएको छ तपाईँले देख्नु 35 वटा जालीसम्म हामीले त गऱ्यौँ, त्यो करोडको हुन्थ्यो थेची भएको भए।
हो भन्नुभयो? हो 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 हो
हामीले त्यतिखेर पर्खेको भए, सरकारलाई पर्खेर चाहिँ उनी गरेको भए ठिक छ, सरकारलाई पर्खेर के हुन्छ, तर हामी आजको भोलि गएर गरिदिउँ।
हो हो हो
त्यतिखेर ठेका लागेको भए के हुन्थ्यो, कहाँ पुग्थ्यो।
हो हो।
अहिले हाम्रो त्यहाँको हेर्नु न,
होइन होइन, त्यो कुरो ठिक छ, त्यो कुरो ठिक छ, तर मेयर भइसकेपछि कहाँ ढुङ्गा बोकेरको नीति नियम बनाउनु पर्ने, अफिसमा बस्नु पर्ने।
होइन ढुङ्गा बोक्ने होइन, नीति नियम त यत्रो वर्ष त बनायो त हौ, 30-35 वर्ष नीति नियम बनाएको होइन त।
हो हो।
खै नीति नियम बनाएर के भयो, केही भयो? नीति नियम बनायो, के बनायो, कति के के प्रोग्राम बनायो, खै केही भयो?
होइन, अब यो देश चाहिँ नि पुराना दलले बनाउने हो भने उहिले बनाइसक्थे भन्छ क्या सर। जस्तै 2007 साल पछाडि हेर्नुहोस् होइन, 2007 सालमा प्रजातन्त्र आयो नि होइन, 4 सालमा चाहिँ नि राणा विरुद्ध काङ्ग्रेस जाग्यो, त्यसपछि 7 सालमा प्रजातन्त्र उदय भयो, त्यसपछि तपाईँको पटक पटक बिच बिचमा आन्दोलन भएको छ। 2017 साल, 2036 साल, 2046 साल, 62-63को जनआन्दोलन, त्यो कुरा छोडिदियो, त्यो 46 साल पछाडि कुरा गर्ने हो भने पनि होइन के हुनुपर्ने। अझै तपाईँको 62-63को आन्दोलनले त तपाईँको राजा फाल्यो होइन, त्यसपछि त के आउनु पर्ने, अहिले त जनता नै चाहिँ राजसिंहासनमा छ नि भन्ने हो भने त होइन, पहिला राजा बस्थ्यो राजसिंहासनमा, राजाको ठाउँमा त अहिले प्रधानमन्त्री बसेको छ नि त होइन, कार्यकारी भएर।
हजुर
तर खोइ त नीति नियम बनाउँदो बनाएकै बनाएको बनाएकै खै जनतालाई शास्ति उत्तिकै छ, जनताको चाहिँ नि समस्या उस्तै छ।
खै जनताको आय स्रोत घटेको घटै छ होइन।
हो हो।
होइन म चाहिँ त्यही त त्यही अब के खै कसरी यो म व्यक्तिवादी भयो क्या, उहाँहरू आफू आफूलाई त्यही आफूलाई चाहिँ धनी बनाउनु, अरूलाई गरिब बनाउनु, जनतालाई गरिब बनाइदिनु भयो, त्यसले गर्दा भएन।
हजुर।
तर नेपाल चाहिँ तपाईँले भन्दा अब नेपाल त गरिब छ जस्तो लाग्दैन क्या मलाई।
हजुर।
नेपाल कहिले पनि गरिब छैन, चलाउनु जाँदाखेरि चाहिँ नेपाल धनी छ क्या।
गरेको
तपाईँले अब म के कुरा गर्छु भने अहिले अब मैले धरानमा लगेँ
हो हो, प्लिज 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 प्लिज। हजुर।
बेसार लगेँ।
हो।
अब हेर्नु त्यही ठाउँमा त्यो बेसार चाहिँ जब कि कृषकले घुमाइ घुमाइ बेच्यो भने हुन्थ्यो, त्यो बिचौलियाले घुमाइन्थ्यो। अहिले हामी लगेर त्यहाँ फ्याक्ट्री खोलेपछि
हो हो
ढुक्क चलिरहेछ।
हो हो।
त्यहाँको 10-11 जना मान्छेले दिनको घन्टाको 100 रुपियाँले काम पाइरहेछ भन्नुहोस् त।
पाइरहेको छ।
मलेसिया त जानु परेन नि, त्यहीँ काम पायो त, त्यहीँ काम पायो, त्यहीँ पैसा उत्पादन भयो, त्यहीँ बेच्नु भयो।
परेन। हो हो हो
त्यो काम नदिएर क्या, सरकारले काम नदिएर।
हो। हो।
त्यसरी सरकारले काम दिने भने कति हुन्छ? त्यसै सरकारले यसरी फ्याक्ट्री खोलिदिनु, लु काम गर गरी खाऊ भन्ने हो भने त्यो पैसा त आएको पैसा त सबै अनुदान के के दान भनेर दिएर सकेको छ नि त होइन।
कति हुन्थ्यो? हो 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 हो।
त्यसले गर्दाखेरि साबुन फ्याक्ट्री खोल्दैछ, साबुन खोलिसक्यो, अब त्यो कागजपत्र मिलाउँदैछ।
अझ उहाँ साबुन फ्याक्ट्री पनि खोल्दै हुनुहुन्छ, खोलिसक्यो।
त्यसको लागि अब पैसा त्यो बेसा साबुन चाहिँ अलिक र मेटेरियल बाहिर ल्याउनु पर्ने छ, अलिकति त्यसमा चाहिँ सोच्नुपर्ने गाह्रो छ।
हो हो।
र पनि हामी जनताले पैसा उठाइसक्यौँ, उठिसक्दै उठ्दैछ धमाधम।
उठ्दैछ है।
होइन काम मलाई के लाग्छ भने नि अहिले कुनै पनि काम नि सरकारले चाहिँ राम्रोसँग गरेर दिने हो भने नि अर्को राम्रोसँग नीतिअनुसार काम आयो भने यहाँ कहीँ कोही केही जानु पर्दैन।
यिनै रोजगार पाइन्छ, यिनै जनताले समृद्ध पाउँछ, सेवा सुविधा पाउँछ।
यहीँ नै यहीँ प्रशस्त ठक्क सुविधा पाउँछ
अब यो देश बनाउनु भनेको हर्क साम्पाङ हो,
हो, फरकै पर्दैन, फरकै पर्दैन। अनि फरकै पर्दैन।
फरकै पर्दैन।
अब तपाईँ जाने नि हामी घुम्नु, पैसा कमाएर जाने घुम्नु, पैसा कमाउने अनि घुम्नु जाने दुई देशमा, अनि भन्ने हाम्रो नेपाल यस्तो छ भने त्यहाँ सुनाउनु
हो, काम गर्नु होइन, त्यहाँ श्रम गर्नु होइन, त लेबर गर्नु होइन, विदेश जानुपर्छ, टुरिस्ट भिसामा जानु पर्यो।
घुम्नु। अहिले अर्को सामान टुरिस्ट भिजामा अहिले अर्को सामान उहाँ देश चाहिँ बनाउनु मिल्ने, दुबई कतार बनाउने, हामी नेपाल बनाउनु नमिल्ने भन्नु हुँदैछ नि।
हो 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 हो
कति कुरा ल्याउनुहुन्छ उहाँले, कस्तो कस्तो सानो सानो कुरा गर्नुहुन्छ हो क्या भन्नुहोस् त।
हो हो, सही हो त।
अनि सही हो त।
अहिले हेर्नु न एयरपोर्टमा त्यहाँ मान्छे यत्तिकै क्यु छ हौ, टनाटन हेरेर कस्तो दुःख लाग्छ, यति दुःख लाग्छ।
हो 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 हो,
अनि अस्ति अब हामीले पनि बेसार फ्याक्ट्रीको मान्छे खोजी मान्छे छैनौँ, काम गर्ने मान्छे छैन, छोरा त छँदै थिएन।
काम गर्ने मान्छे छैन। हो
अनि कस्तो गाह्रो छ भन त।
हो हो
पढेकोहरू छ भने अब यहाँ बस्ने भनेको अलिकति लाँडा ढुङ्गडा त्यस्तो दुःख सुख त्यस्तो भएको मात्रै बस्छ वृद्ध।
हो हो, केटाकेटी के केटाकेटी के वृद्ध अब।
अनि कति दुःख कति पीडा छ भन्ने कुरो अब खोइ कसले बुझ्छ र। अब हामी पनि कसरी बुझाउनु, अब भर्खर भर्खर हामी पनि पीडित भएर त सिकेको कुरा त्यस्तो छ होइन। अरू अब के भन्नुहुन्छ। अब म पनि यो काममा आउँदाखेरि हामी त्यो श्रम फेरि आफूलाई कस्तो श्रम भनेको चाहिँ के रहेछ भने लत रहेछ क्या,
हो हो
एक किसिमको क्या। अब त्यो काम गर्ने नगरौँ भन्ने, गरौँ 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 कहाँ गरौँ के गरौँ होइन भन्दो रहेछ।
हो हो हो,
अब त्यहाँ देखेँ यहाँ मेरो काठ वर्तमान यो के अरे यो जुठो बारे कुदिहालेँ हो नि, यो त्यति काटेर भर्खर गएको।
ए त्यही त के काट्नु भएको छ, सम्झना आइहाल्नु भयो,
अनि गएँ छोरा लिएर त्यहाँ गएँ, ए साथीभाइहरू कति खुसी, म पनि मखै परेँ, आनन्द क्या।
धरानको याद आयो।
धरानकै याद नि, जहाँ गएँ सबै आफ्नै मान्छे देख्ने क्या। अब तपाईँले त्यो युट्युबमा देखेको हुँदो रहेछ, तपाईँको युट्युब भनौँ न, यो अहिले अब जुन बन्द गर्ने सरकारले त्यो आँखा बन्द गरे जस्तो हो क्या।
हो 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 हो
अहिले हेर्नु त त्यो मान्छेले हामीलाई देखेर हामीसँग खुसी, ऊ छैन तर उसको दिल र हाम्रो दिल चाहिँ मिल्यो क्या, मन मिल्यो।
हो, मिल्यो मिल्यो मिल्यो।
त्यो केले मिल्यो भन्दाखेरि कामले, हर्क साम्पाङको कार्यले, के भन्छ त्यसलाई, श्रम अभियानले होइन, उसले गरेको काम कर्मले चाहिँ हामी सबैको मन जुटाइदियो।
काम हो हो, समय भन्दै
राम्रो मन हुँदा सबै जुट्दो रहेछ नि त, नराम्रो हो भने अहिले पनि करतुत भएपछि कालो कचौराहरू मात्रै निक्लिरहेको हुन्छ क्या। अहिले राम्रो मन भयो सबैजना मिल्ने। अब म आएको त्यत्रो मान्छेले हाई हलो भन्छ, यता भन्छ, उता फोटो खिच्ने होइन, त्यो त राम्रै कामको लागि गरेको हो नि त, हो त्यस्तो हुन्छ।
हो
अर्को कुरो के रहेछ भने फेरि हाम्रै उसमा
हजुर,
केटाकेटी, काठमाडौँको केटाकेटीलाई कलमी भनेको पनि थाहा छैन, अनि काट्छु ल्याउ ल्याउ काटौँ भनेको सब छुरी लिएर आउँछ। अब त्यो नभएको क्या, त्यो ज्ञान नभएको क्या।
न हो
अनि श्रम भनेको सबैलाई सिकाउनु पर्ने रहेछ भन्ने कुरा मेयरले भन्छ नि, हप्तामा एक दिन चाहिँ श्रमै गर्नुपर्छ भन्छ नि।
अनि तपाईँको सही हो त। यहाँनिर ब्याचलरको सर्टिफिकेट हुन्छ, मास्टर डिग्रीको सर्टिफिकेट हुन्छ होइन, पिएचडी होल्डर हुँ भन्छ, तर उसलाई भात पकाएर खानु आउँदैन क्या, प्र्याक्टिकल छैन क्या उसँग होइन।
अनि भनेपछि
हुन त सबैले कुक गर्न आउनै पर्छ भन्ने त होइन, तर हामीलाई नपाई नआउने चिज त पकाएर खान त सिक्नु पर्यो नि होइन।
हजुर,
अरू काम जान्नु नजान्नुमा फरक पर्छ होइन, त्यो ठिक छ, तर हामी त खानुपर्छ, आफू खानुलाई त आफै बनाउन सक्नु पर्यो नि त। खानेकुरा पकाउन सक्नु पर्यो, कति नुन हाल्ने, कति तेल हाल्ने, कति पानी हाल्ने, कति चाहिँ के के हाल्ने, कसरी कति कति समय फ्राई गर्ने, त्यो त्यतिसम्म आउँदैन पिएचडी पढेकोले। अर्को कुरो तपाईँको डिग्री पिएचडी गरेको हुँ भन्छ, तपाईँको अहिले कार्यालयमा एउटा निवेदन लेख्नुहोस् त भन्यो भने भाती पुरा निवेदन लेख्न आउँदैन, प्र्याक्टिकल छैन नि त हामीसँग।
अनि हो त्यही त, त्यही मैले त्यही दुःख लाग्यो क्या। अब त्यो चिज सिकाउँछ क्या भन्नेमा हेर्नु, त्यही चिज चाहिँ सिकाएको त हो, उहाँले के चाहिँ सिकाएको र, काम त केही होइन नि त।
हो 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 हो
त्यो भएको देखेको कुरै बनाएको हो, कुनै शब्द अनेक लेखेर यो गर्छु त्यो गर्छु भित्ता फोड्छु र अनि गर्छु त भनेको होइन नि त।
हो
सानो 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 चिज चाहिँ उहाँले गर्नुहुन्छ, त्यही भएर मलाई चित्त बुझ्छ क्या। अनि मलाई चित्त अब हामी नै आउँदाखेरि नि अब यहाँ आएर काठमाडौँमा आउँदाखेरि नि अब छटपट छटपट लाग्छ क्या, काम गर्नु नभएर क्या। अनि म भन्छु क्या यस्तो, अनि अब मान्छे बुझ्दैन कुरा, गमक्क बस्छ कुर्सीमा बस्छ, त्यस्तो ठुलो मान्छे, अनि ठुलो मान्छे त्यो
अब हर्क साम्पाङलाई साथ कहिलेसम्म, जसरी हिजो एमालेमा राम्रो कमला लाग्नुभयो, तपाईँको पछि अहिले एमाले ठिक भएन भनेर एमाले छोड्नुभयो होइन, अहिले अब हर्क साम्पाङ पनि पछि फेरि एक दिन छोड्नु हुन्छ होला पक्कै होइन।
होइन। यस्तो हो, छोड्ने नछोड्ने भनेको त काम राम्रो भयो भने काम गर्ने हो।
हो हो,
अब हेर्नु एमाले अब राम्रै मान्छेहरू हुनुहुन्छ, राम्रै थियो, गरेकै हो, छोडेको होइन, छोडेको त होइन नि त।
त्यो त्यति बेला
उहाँले नराम्रो काम गरेर अब छोडेको के छोडेको, हामी जस्तो नाति भाषे मुजेले होइन, नेतागिरी अनि गर्ने हो कति वर्ष
होइन, भाँसेपछि तपाईँहरू महान, तपाईँहरूको भोटले गर्दाखेरि जित्ने हो नि त, जाने हो नि त त्यो माथि ठाउँमा होइन।
होइन। होइन म शब्द
त्यो चाहिँ नि होइन, सुन्नु न, ठुला ठुला धनी धनाढ्याहरू, बौद्धिक वर्गहरू होइन, प्रोफेसरहरू मात्रै होइन नि त मान्छे, आम मानिसको भोटले पुग्ने हो नि त सत्तामा।
होइन, तपाईँले भन्नुभयो नि यहाँ त यहाँ मान्छे के भन्छ थाहा छ, प्रोफेसर धेरै धेरै पढेकोहरू त्यो ठुल्ठुलो मान्छे भन्छ नि त, कहाँ हामी जस्तो
त्यही त्यो भ्रम छ त होइन। के प्रोफेसरको भोटले मात्रै माथि मन्त्री बन्ने हो र, जितेर चुनाव जितेर जाने हो र?
भन्नु हेर्नु, सुन्नु न, सुन्नु तपाईँ सुन्नु न, कस्तो कस्तो प्रोफेसरले के के बोल्छ, घरमा बसेर सबै कुरा बोलिदिइरहेको छ, केही त थाहा छैन उहाँलाई।
भनेपछि
कस्ता कस्ता भन्नाले हाम्रो के डाक्टर सुरेन्द्र केसी भन्नु हो?
होइन, अब को को चाहिँ नभन्नु, नाम चाहिँ नतोक्नु कि,
ए उहाँलाई त होइन नि,
नाम चाहिँ नतोक्नु, अब नाम चाहिँ नतोक्नु, अब को कोलाई पर्छ थाहा छैन, तर हुने नहुने कुरा किन बोल्नु भन्छु क्या म।
थाहा छैन।
जुनै पनि कुरा बोल्दाखेरि मान्छेले ठ्याक्क पोइन्ट समातेर ट्याक्क ट्याक्क बोल्नुपर्छ।
होइन, डाक्टर सुरेन्द्र केसीले पनि भन्नुभयो यो चाहिँ पत्रकारहरूले चाहिँ नि अलिक बजाएको जस्तो छ, हेडलाइन चाहिँ यस्तो राखे। खास मैले हर्क साम्पाङलाई भेट्न चाहेको होइन, भेट्न गएको पनि होइन। अनि त्यहाँ जाँदाखेरि पत्रकारहरूले लो भेट्नु, सँगै राखेर कुरा गरौँ भन्ने कुरा गरे। अनि म चाहिँ तल अर्को ठाउँ बसेर पर्खिराखेँ, पत्रकार साथीहरू गएको थिएँ। अनि आज हुँदैन भोलि अरे टाइम भनेर भन्नुभयो पत्रकार साथीहरूले, होला त भनेर भोलि बस्यो। त्यस्तो भोलि त कति भयो कति भयो, कुनै रेस्टुरेन्ट आएन। अनि पछिबाट काठमाडौँ आउने बित्तिकै पत्रकार लेखिहाले, के अरे डाक्टर सुरेन्द्र केसीलाई हर्क साम्पाङले भेटेन भनेर लेखे। कुरा त क्लियर रहेछ नि त्यहाँनिर, तपाईँको पत्रकार रहेछ नि त बजाउने त होइन।
त्यही कुरा पत्रकार रहेछ। होइन होइन, अब त्यस्तोतिर नजाउँ, बजाउने सजाउने नजाउँ, राम्रो कुरा मात्रै भन्नु। तर यस्तो कुरो क्या, कुनै पनि कुरा गर्दाखेरि सही कुरा भन्नुपर्छ क्या, सही कुरा गर्नुपर्छ, सही कुरा जे पाए त्यही बोलिदिनु हुँदैन।
हो हो
अनि उसले बोले आफैमा पनि आफैलाई आफैमा फरक फरक पर्छ नि।
हो हो
अनि अब हुन त अब पत्रकारले कता के, म पनि के भन्छु भने फोनमा पनि मान्छेसँग नबोल्नु, राम्रो डाइरेक्ट नबोल्नु, किन फोनमा कस्तो तरिकाले बोलेको हुन्छ, डाइरेक्ट फेस टु फेस बोल्नु भन्छु क्या। अनि त्यही कुरा अब होइन होइन, यो कुरो चाहिँ मलाई लाग्छ कि अब पढ्नु चाहिँ पढ्यो नि, तपाईँले अघि भन्नु भएन, पढ्नु त पढ्यो त पढेको त होइन नि उहाँ, अनि नपढेपछि कहाँ थाहा हुन्छ त,
हो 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 पक्कै पक्कै, हजुर हजुर,
हो कि होइन भन्नु त। उहाँले पिएचडी गर्नु, केमा पिएचडी लेखेर मात्रै पिएचडी गरेको हुन्छ, हातले गरेको हुन्छ त खै त।
हो हो, प्र्याक्टिकल खै।
अनि त्यहाँ जब उसले हातले गर्यो भने कम हुँदैन, कुरा हुँदैन, अनि त्यतिखेर फेल। मैले भनेको चाहिँ त्यो हो क्या।
अब कहिले धरान फर्किँदै हुनुहुन्छ?
म अझै 2-3 दिन बस्छु, 13 दिन काम सक्नु सकेपछि म जान्छु।
धरानका तिर्सना खुब आउँछ है, धरानको तिर्सना खुब आउँछ, याद आउँछ खुबै, मिस गर्नुहुन्छ।
हजुर, म एकदमै मनपर्छ, एकदम मिस गर्छु होइन, तर मिस पनि गर्छु। यो मैले भने नि त्यहाँ जुन मैले यहाँ गएर मैले हिजो अस्तिको शनिबार मैले युट्युबमा हालेको छु, टिकटकमा हेर्नु न तपाईँले, त्यहाँ गएर मलाई भेट्दाखेरि एकदमै आनन्द लाग्छ। अनि टिकटकतिर पनि अलिअलि साथीभाइहरू आउँछ, बोल्नुहोस् भन्छ, अनि त्यही विषयमा अलिअलि बोलिन्छ, रमाइलो होइन, ठिक छ।
ठिक छ।
हाम्रो जिन्दगी चाहिँ यसरी नै, म मेरो लाइफ चाहिँ नि यसै साथीभाइ, अब मैले एउटा व्यापार गरेँ, साथीभाइलाई पनि सघाएँ होइन, खालको खालको समय समय अनुसार काम गर्नु पऱ्यो। यो समय मेरो लाइफ चाहिँ ठिक छ क्या। अब हरेक मान्छेसँग अब उहाँ कहाँ कल के अरे फ्रान्स, दुबई, कतारको मान्छेसँग हाई हेलो भन्यो भने त्यहाँदेखि त्यतिकै शान्त कति के हो, त्यहाँदेखि रमाइलो के थियो, के हो भन्नु त। मान्छे कति त्यो गर्नुलाई कति गर्नुपर्छ, कति दुःख गर्नुपर्छ। तर एउटा हर्क साम्पाङको राइटमा हिँड्दाखेरि चाहिँ यति राम्रो नाम कमाइन्छ भने, नाम कमाउनु भनेको फेरि हावामा होइन है।
ठुलो कुरो।
फेरि हर्क साम्पाङलाई जाने बित्तिकै सबै नाम कमाइने होइन, त्यो हामी पनि कामै गरेको छौँ क्या होइन। तपाईँ भन्नु हुँदैछ त काम गरेको छौँ छैन त भन्नु त, अनि त्यसले भयो। तर ठिक छ, मलाई त खुसी लागेको राम्रै छ। तपाईँसँग भेट भयो, तपाईँ पनि खोजी खोजी न चाहिँ हामी जस्तो साधारण मान्छेलाई कहाँ खर्च गरेर आउनुभयो किन पर्यो
होइन, तपाईँहरू महान श्रमदाता होइन। हर्क साम्पाङले भन्नुभएको छ कोही हाम्रो पार्टीमा अथवा हाम्रो टिममा कोही नेता कोही चाहिँ कार्यकर्ता हुँदैन, सबै श्रमदाता भन्नुहुन्छ उहाँले होइन।
हो लाग्छ हो, त्यो चाहिँ हो, नेता कोही हुँदैन भन्नुहुन्छ। ए अघि तपाईँले भन्नुहुन्थ्यो नि, यो जुन उहाँले भेट्ने कार्य छ नि, त्यो मान्छेलाई हतपत भेट्दै दिनुहुन्न उहाँले,
व्यस्त
बेस त होइन होइन। उहाँले के भन्नुहुन्छ भने त्यो भेट्ने भन्ने कुराले के हुन्छ, त्यो पुरानो ढाँचा हो क्या।
हो,
अब तपाईँ अहिले आउनुभयो, अब त्यो चाहिँ अब हामी पुरानो हो, तर उहाँले त्यसलाई भेट्ने अब ठुलो मान्छे हुन्छ, टाइम दिएर गर्ने कुरा उहाँ चाहिँ हुनुहुन्न, एक किसिमको मान्छे हुनुहुन्छ उहाँ। अनि फरक अनि अरू म सबैलाई भन्छु क्या, म अरू सबै मान्छेलाई उहाँ चाहिँ यस्तो मान्छे है, सम्झाइदिन्छु, किनभने दुःख मन गर्छ नि त, बुझ्दैन मान्छे, रिसाएर गइदिन्छ।
अरूभन्दा फरक। हो, बुझ्दैन उहाँहरू त। हो,
नरिसाइदिनुहोस्, उहाँले भेट्नुहुन्न, भेट्नु चाहनु एकछिन पर्खिनुहोस्, दुःख गर्नुहोस्, भेट्नु चाहिँ हुन्छ, भेट दिनुहुन्छ भन्छु क्या म चाहिँ त्यो हरेक मान्छेलाई।
बालेन शाह जस्तो फोटो खिच्न नमानी हिँड्दा हिँड्नुहुन्न उहाँ।
ए बालेन शाह फेरि जोडी, अनि बालेन शाहको के होला नि त, उहाँ आउनुहुन्न, फोटो पनि खिच्नुहुन्न, भन्नु हुन्न, आयो गयो केही छैन नि त, किन रिसाउनु, रिसाउने काम छैन उहाँसँग, किनभने उहाँले आइज पनि भनेको छैन, जा पनि भनेको छैन, आफ्नो काम गर्नु
छैन, होइन, फोटो खिचौँ भन्दा पनि नसुनिकन हिँड्नुहुन्छ
नसुनी हिँड्छ।
धेरै धेरै।
त्यो त मलाई थाहा छैन अब बालेन शाहको विषयमा चाहिँ अनभिज्ञ, किनभने अब म धरानको मान्छे, आँखा आकाश तर आँखा तरी मल भनेर त उहाँको कहाँ अब के कुरा गर्नु, हामी सिम्पलै कुरा गर्नुपर्छ।
हुन्छ सर, यहाँले समय दिनु, आफ्नो विचार राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।